हजुर, म त यही भन्न चाहन्छु कि रवि लामिछाने निर्दोष हुन्, निर्दोषलाई फसाउने षड्यन्त्र हो। उहाँ एउटा कृष्णको अवतार हो, पुनर्जन्म लिएर कृष्णको अवतार लिएर फेरि आउनुहुन्छ। जब जब यो धरतीमा चाहिँ जो के अरे अन्याय हुन्छ, कृष्णको अवतार हुन्छ, कृष्णको अवतार लिएर उहाँ पुनः आउनुहुन्छ भन्न चाहन्छु मैले।
अब आजको फैसलाले रवि लामिछानेलाई फेरि पनि न्याय दिएन भने अब उहाँ चाहिँ उहाँको विरुद्धमा फैसला भयो भने के गर्नुहुन्छ त तपाईँहरू?
होइन, आन्दोलन हाम्रो जारी नै रहन्छ। फैसला उहाँलाई दिनैपर्छ। अन्याय मान्छेलाई न्यायमा पार्नु पाइँदैन, न्याय दिनुपर्छ, दिनुहुन्छ उहाँले जस्तो हामीलाई लाग्छ।
फैसला चाहिँ रवि लामिछाने विरुद्ध भयो भने चाहिँ के गर्नुहुन्छ त तपाईँहरू?
अब अन्याय हुनु भएन, हामीले जान्यो त्यही हो। उहाँलाई न्याय हुनु पर्यो, मर्नेले पनि न्याय पाउनु पर्यो, जो हो उहाँले पनि न्याय पाउनु पर्यो, उहाँलाई पनि अन्याय हुनु भएन, त्यही हो, त्यही भन्न चाहन्छु। उहाँलाई पनि लड्छौँ, लडिरहेछौँ, लडिन्छ।